नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। धनकुटाको टेकुनालामा पिकअप गाडी दुर्घटना हुँदा 17 जना घाइते। स्कर्पियो गाडी दुर्घटना हुँदा एक महिलाको मृत्यु, एक घाइते। जलाउँदै गरेको शवबाट मांस पदार्थ र हड्डीको चोरी हुने गरेको घटना सार्वजनिक, प्रहरीको अनुसन्धान जारी। गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्धारित समयमा पूरा गर्न निर्माण कम्पनी सचेत रहनुपर्नेमा प्रचण्डको जोड। भुटानमा हुने साफ U17 महिला च्याम्पियनसिप खेल्ने अन्तिम टोली घोषणा। पाकिस्तानका 6 लडाकु विमान खसालेको भारतको दावी। समाचार सविस्तार। धनकुटा नगरपालिका 8 स्थित टेकुनालामा पिकअप गाडी दुर्घटना हुँदा 17 जना घाइते भएका छन्। गाई जात्राका लागि टेकुनालाबाट धनकुटा बजारतर्फ आउँदै गर्दा उनीहरू दुर्घटनामा परेका हुन्। 2 च 2309 नम्बरको पिकअप गाडीमा सवार 21 जना मध्ये 17 जना घाइते भएका र उनीहरूलाई उद्धार गरेर अस्पताल पठाइएको प्रहरीले जनाएको छ। गम्भीर अवस्थाका 3 जना घाइतेलाई भने थप उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको छ। अन्यको जिल्ला अस्पतालमै उपचार भइरहेको छ। दुर्घटनामा गम्भीर घाइते हुनेमा धनकुटा नगरपालिका 7 का 62 वर्षीय गुणराज श्रेष्ठ, धनकुटा नगरपालिका 7 कै 38 वर्षीय जितबहादुर श्रेष्ठ र धनकुटा नगरपालिका 8 बस्ने 45 वर्षीय रेणुका राई रहेका छन्। यस्तै अन्य घाइतेहरूमा धनकुटा नगरपालिका 8 बस्ने 14 वर्षीय सुबिता डङ्गोल, 64 वर्षीय चन्द्रभक्त डङ्गोल, 35 वर्षीय हरिकुमार डङ्गोल, 72 वर्षीय मोहन डङ्गोल, 27 वर्षीय राम श्रेष्ठ, टिना डङ्गोल, 18 वर्षीय रोजिन डङ्गोल, 56 वर्षीय रमेश कर्मचार्य छन्। धनकुटा नगरपालिका 7 बस्ने 22 वर्षीय राजन राई सहित भूमि गाउँपालिका 4 का 24 वर्षीय आशिष राई, साँगुरीगढी गाउँपालिका 1 बस्ने 16 वर्षीय निसु लिम्बू, मूलघाट बस्ने 12 वर्षीय रोनिया श्रेष्ठ, सिन्धुवाका 16 वर्षीय शिव श्रेष्ठ र 24 वर्षीय प्रकाश श्रेष्ठ पनि घाइते भएका छन्। रामेछापको मन्थली नगरपालिका 6 भलुवाचोर स्थित बोक्से पहरामा स्कर्पियो गाडी दुर्घटना हुँदा एक महिलाको मृत्यु भएको छ भने उनका श्रीमान घाइते भएका छन्। आइतबार बिहान मन्थलीबाट हेटौँडा जाँदै गरेको स्कर्पियो मन्थली खुरकोट सडक खण्डको बोक्से पहराबाट तामाकोसीतर्फ खसेको हो। दुर्घटनामा मन्थली नगरपालिका 1 मन्थलीकी अन्दाजी 40 वर्षीय राधा कार्की चौहानको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रामेछापले जानकारी दिएको छ। गाडी अप्ठ्यारो भिरमा अड्किएको हुँदा उद्धारमा कठिनाई भएको र हाल महिलाको शव निकालिएको प्रहरीले जनाएको छ। घाइते भएका उनका श्रीमान उत्तम चौहानको मन्थली स्थित रामेछाप सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। गाडी नम्बर भने भिरमा अड्किएको कारण खुल्न नसकेको प्रहरीले जनाएको छ। पशुपति आर्यघाटमा शव दहन गर्ने क्रममा शवबाट मांस पदार्थ र हड्डीको चोरी हुने गरेको घटना सार्वजनिक भएसँगै प्रहरीले अनुसन्धान थालेको छ। प्रहरीको प्रारम्भिक अनुमान छ, शवबाट मासु र हड्डी निकालेर मसान जगाउने अघोरी बाबालाई बेचिन्छ। मलामीले दिएको निवेदनका आधारमा शुक्रबार पशुपति आर्यघाटमा घाटे काम गर्ने गणेश ढकाल सहित अर्का एकजनालाई प्रहरीले शुक्रबार पक्राउ गरेको हो। उनले अहिलेसम्म ठोस जवाफ दिएका छैनन्। काभ्रेको बनेपा 9 का रामशाहीको शव अन्त्येष्टिका क्रममा शुक्रबार शव दहन भइसकेपछि एक टुक्रा मासु झिकेर अन्य व्यक्तिलाई रहस्यमय तवरले दिएको भन्दै शाहीका मलामीले प्रहरीलाई खबर गरेका थिए। खबर पाउन साथ प्रहरीले शुक्रबार नै उक्त शव दहन गर्ने घाटे ढकाल र अन्य एकजनालाई पक्राउ गरेर हिरासतमा राखेको हो। तर उनले अहिलेसम्म कसलाई र किन उक्त मासुको टुक्रा दिएको भन्ने बारे केही नबताएको प्रहरी वृत्त गौशालाका डीएसपी सुखदेव खनालले यातायात टेलिभिजनसँगको फोन वार्तामा बताए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यहाँ निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्धारित समयमा पूरा गर्न निर्माण कम्पनी सचेत रहनुपर्नेमा जोड दिएका छन्। आज रंगशालाको निरीक्षणपछि उनले तोकिएको समयमा नै निर्माण पूरा हुनुपर्नेमा जोड दिए। रंगशाला क्रिकेट खेलाडी उत्पादनमा सहयोगी हुने विश्वास व्यक्त गरे। उनलाई भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल र इन्जिनियर सन्तोष आचार्यले रंगशालाको प्रगति बारेमा जानकारी दिएका हुन्। हालसम्म 30% भौतिक प्रगति भएको जानकारी दिइन्। भरतपुर महानगरपालिका 15मा संघ र प्रदेश सरकारको सहकार्यमा महानगरपालिकाद्वारा रंगशाला निर्माणाधीन छ। रंगशाला 2083 पुस 22 गतेसम्ममा निर्माण पूरा गर्ने लक्ष्य छ। रंगशालाको निर्माण लागत रु 78 करोड 50 लाख 91 हजार छ। अखिल नेपाल फुटबल संघ एन्फाले भुटानमा हुने साफ U17 महिला च्याम्पियनसिप खेल्ने अन्तिम टोली घोषणा गरेको छ। एन्फाले आइतबार बन्द प्रशिक्षणमा रहेका 28 खेलाडीबाट अन्तिम 23 सदस्यीय टोली घोषणा गरेको हो। प्रतियोगिता 20 देखि 31 अगस्तसम्म भुटानमा हुने तय छ। डबल राउन्ड रोबिनमा हुने प्रतियोगितामा भुटान र नेपालसँगै भारत र बंगलादेशले सहभागिता जनाउनेछन्। नेपालले 20 अगस्तमा भारतसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। अङ्कतालिकाको शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। भारतले गत मे महिनामा सञ्चालन गरेको सैन्य कारबाहीका क्रममा पाकिस्तानका 6 लडाकु विमान खसालेको दावी गरेको छ। भारतीय वायुसेना प्रमुख एआर चिफ मार्शल अमरप्रीत सिंहले सीमा क्षेत्रमा भएको हवाई द्वन्द्वमा भारतीय वायुसेनाले सफलतापूर्वक पाकिस्तानी विमानहरूलाई जानकारी दिएका हुन्। उनका अनुसार भारतीय वायुसेनाले रुसमा निर्मित S-400 हवाई प्रतिरोधी क्षेप्यास्त्र प्रणालीको प्रयोग गरी पाकिस्तानी लडाकु विमान खसालेको हो। पाकिस्तानले भने यो दावीलाई अस्वीकार गरेको छ। पाकिस्तानले भारतीय पक्षको भनाइलाई प्रचारको संज्ञा दिएको छ। पाकिस्तानी सेनाले आफ्ना कुनै पनि विमान नष्ट नभएको र यो भारतको तर्फबाट गलत सूचना फैलाउने प्रयास भएको बताएको छ। पाकिस्तानले भने भारतीय वायुसेनाको फ्रान्समा निर्मित राफेलसहित 6वटा लडाकु विमान खसालेको दावी गर्दै आएको छ। भारतको कश्मीर स्थित पहलगाम क्षेत्रमा 26 जनाको ज्यान जाने गरी भएको आतंककारी आक्रमणको जवाबस्वरूप भारतले कारवाही सञ्चालन गरेको हो। हवस् त, आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। नमस्कार।